म
ल, यो ढुङ्गा देखिरहनु भएको छ, गजबको ढुङ्गा एउटा निस्किएको थियो, त्यसलाई चाहिँ ठ्याक्कै गाडिएर अब
यसलाई सट्टै यहाँ यस्तो तेर्सो बनाएर
नाम लेखिनेछ। दिदीबहिनी समूहहरू यसरी प्रत्येक दिन शनिबारका दिन बाहेकका दिन चाहिँ यहाँनिर उहाँहरू खटिरहनु भएको छ, काम गरिरहनु भएको छ है त। यस्तो छ श्रम संस्कृति पार्क, जेष्ठ नागरिक पार्क यसरी बनाउँदै हुनुहुन्छ।
गरिदिनु भनेर कहाँ तपाईँलाई मार्नु सार्नु भएन त, फेरि गर्नु पर भनेर
कस्तो राम्रो, कस्तो राम्रो बिरुवा आएछ नि। तपाईँ नुबा नुबा चोके, यो त प्लास्टिकको जस्तो देखिन्छ नि, बट
नुबा नुबा लु आख्या नुबा नि। दिदी, यो यसको बिउ कसरी ल्याउनु भयो? बोट ल्याउनु भयो कि कलम?
त्यसको बिरुवा नै मैले आफैले गरेको यो नर्सरीबाट, त्यसको राखेको छु।
ल्याउनु एक दुईवटा तपाईँकोमा छ? ल
ल
हजुर
कसरी हुन्छ बरु दिनु ल।
कस्तो राम्रो है।
हजुर हुन्छ। यसको हाँगा मैले उ गरेर सबै नर्सरी, पहिले नर्सरी गरेको थिएँ, अस्ति मैले ड्याममै रोप बेचेँ नि त त्यो गोदावरीको त,
तपाईँको नर्सरी पनि छ? औ यो तपाईँ लान्छ, यहाँ राख्नु हुँदैन, लगिहाल्छ अहिले कता। अहिले होस्। यसको बिरुवा कत्रो कत्रो छ?
गोदावरीको चाहिँ डम्मै बेचेँ।
सानो सानो ठुल्ठुलो?
भर्खर सानै छ।
मलाई हुन्छ दिनु,
यसलाई चाहिँ के भन्नु, के प्लान्ट हो यो चाहिँ?
यो धुपी भन्छ नि त्यसलाई, इन्डियाको हो यो।
ए धुपी हो।
टिस्टा भेलीको,
मलाई जोरी,
कस्तो राम्रो रहेछ नि।
मलाई जोरी ल,
टिस्टा भेलीको हो यो।
तपाईँलाई तोरी जोडी भनेको?
जोडी जोडी
जोडी राखेको छु राख्न चाहिँ
ए तपाईँको चाहिँ नर्सरी छ?
छैन कि मैले यसपालि चाहिँ कोरकोरा।
ए
हजुर हुन्छ।
होइन भने यत्रो कलम हान्छु।
यसको चाहिँ भर्खर राखेको छु, पहिले राखेको थिएँ त्यो चाहिँ बेचेँ होइन।
हाई
यसपालि मैले यो गोदावरीको चाहिँ ड्याममै बेचेको छु, 50 रुपियाँ गोटा सबै बेचेँ। अरू चाहिँ अब दुई चारवटा चाहिँ छ यसको चाहिँ।
हो, यो चाहिँ कति रुपियाँ गोटा बेच्नु?
यो मैले 350 रुपियाँ गोटा बेचेको अस्ति।
ल 350, 700 रुपियाँ ल्याउनु भोलि।
के दिन्छु 700, म त 700 500 मात्रै दिन्छु बरु।
भर्खर अहिले सानै छ,
ओइ काटकुट भइसक्यो त। अझ काटकुट भइसक्यो।
अब बिस्तारै उ गरेर
अनि यसलाई चाहिँ पठाइदिएको भए हुन्थ्यो त, अनि यो गरिराखेको लागि राखेर।
हुन्छ।
खुवाइदिनु न है त, होइन
लानु है ल।
म नखाने भयो।
कति मिलेको होइन, भयो भयो ल
खै भाइ भाइ लिनुहोस् न एक दुईवटा
दिदी बहिनी पो त, दिदी बहिनी
हो ल।
कलि कलि कलि।
यसै भनेर हुन्छ।
This is potato chips. ल भयो, धन्यवाद।
त्यो खाने मन लागेको छैन र पनि
खानु न, यो त कस्तो टेस्टी हुन्छ क्या।
ल भयो अनि टेस्टी, अनि टेस्टी हो त। ल भयो भयो, धन्यवाद तपाईँलाई।
मैले हौ।
यहाँ चाहिँ बिरुवा ल्याएर राख्ने हो फुलहरू।
हो त।
सिरिजको बोट, सिरिज पनि फुल्दै रहेछ। आहा आहा, चिटिक्क परेर नि त। ल यहाँ नर्सरी नै हुँदै रहेछ पुरै, पछि त भरिन्छ होला यहाँ सबै।
अब घरमा धेरै भएको ठुलो जति लिएर यहाँ राखिदिनु होला होइन, यसरी रोपिन्छ।
ल
ए पानी लानु हो गुरु।
यो पूर्ण मित्रहरूलाई our Dharan online मिडियामा स्वागत छ। म आज भन्नुपर्दा ठ्याक्कै ज्येष्ठ नागरिक पार्कको अपडेट दिनलाई यो तल्लो भेगमा आइपुगेको छु। के कस्ता कामहरू हुँदैछ भन्ने सम्पूर्ण जानकारी दिँदैछु। सुरुमा तपाईँहरूलाई देखाइसकेको छु, माथि गजबको एउटा फुल ल्याउनु भएको छ, धुपी। यसरी आफ्नो घरमा रहेको धुपीहरू अथवा बोट बिरुवाहरू उहाँहरूले ल्याउँदै हुनुहुन्छ। र यतापट्टि पनि धुपी एउटा गजबको छ। यता तल्लोपट्टि चाहिँ अब यहाँ यसरी हेर्नु न, ठ्याक्कै बाटो बनिँदैछ। यो तल्लोपट्टि चाहिँ मान्छे हिँड्ने will chair लगायत यसरी बाटोहरू धमाधम काम हुँदैछ। यहाँ बिचमा चाहिँ बाटो विशेष गाडी नै कुद्नेछ भन्ने कुरो जानकारी दिनुभएको छ। यसरी यो ब्लकद्वारा यहाँनिर वालहरू उठाइएको छ। पानी 3-4 दिन लगातार पानी परेपछि चाहिँ यस्तो छ। यहाँ काम गर्दै हुनुहुन्छ, यता माटो भर्नुपर्ने होला। नमस्कार है मामा। श्रमदान सुरु भइसकेको छ। प्रत्येक दिन जसो यहाँनिर श्रमदान भइरहेको अवस्था छ है त। दिदीबहिनीहरू, विशेष गरी दाजुभाइ दिदीबहिनीहरूको उपस्थिति हामी देखिसकेका छौँ। उहाँहरू बेल्चा डोको बोकेर श्रमदानमा लागिसक्नु भएको छ, खटिसक्नु भएको छ। ल
यो माटो चाहिँ फुलहरू गोड्नको लागि एकदम राम्रो क्या। पानी यता पनि राखिदिनुहोस् ए श्रमदान, पानी यता पनि यहाँ राखिदिनुहोस् ल।
जय श्रमदान।
गङ्गा।
यता तल चाहिँ यो के को बिरुवा हो क्या, यस्तो खाउँ खाउँ लाग्ने जस्तो कलिलो पात जस्तो छ। यो त कति राम्रो रहेछ हौ, के को बिरुवा रहेछ हौ यो?
है म त चिन्नु सकिनँ है यो त।
तपाईँ चिन्नुहुन्छ के को हो यो?
यो चिन्दिनँ हौ म त यिनीहरू त।
यो पत्ता त कस्तो कस्तो खाउँ खाउँ लाग्ने टाइपको क्या।
कस्तो हेर्दै उखुको उयो जस्तो पारा।
नरम तर छुँदा त पुरै हार्ड पो रहेछ त यो त। आहा, काँडै काँडै। ल यता पत्ता काटेर फ्यालिदिनु भएको रहेछ। कस्तो राम्रो क्या, कस्तो राम्रो बिरुवा नि यो।
हजुर।
के को बिरुवा याद छ तपाईँलाई? थाहा नाम
ए यो नाम मलाई थाहा भएन।
थाहा भएन नि।
यो त प्रथम कुरा मैले आजै त देख्दैछु।
आहा, हो त अनि ल
ए विदेशी हो कि क्या?
हुनु सक्छ। ल यहाँ तल चाहिँ अब बृहत काम सुरु भइसकेको छ। ज्येष्ठ नागरिक पार्कमा छौँ म होइन। ल हाम्रो इन्जिनियर साहब गोपाल दाई आइसक्नु भएको छ, उहाँले काम सम्झाउँदै हुनुहुन्छ। यतापट्टि यसरी वालहरू उठाउँदै हुनुहुन्छ लगायत यस्तो काम हुँदैछ। यस्तो छ है त। आमा, यहाँ त अनि के हो यो प्राकृतिक पूजक भनेको यस्तै प्रकृतिलाई ढुङ्गा माटो पूजा गरिन्छ र यहाँनिर गजबको एउटा ढुङ्गा राखिदिनु भएको रहेछ। यस्तो छ।
भाइ मेरो थियो नि भाइ, यहाँ सुन्नु त, मैले चाहिँ दुईवटा गमला कस्तो बिगाइरहेको छु होइन।
यतापट्टि
त्यो चाहिँ तपाईँहरूले गमला कुन साइडमा राख्नुहुन्छ?
ल काम सुरु। यो कस्तो दामी भएछ यो ठ्याक्कै बाँसको मुनि चाहिँ गाह्रो लाएर चटक्क बनाउनु भएको छ। ल
म त माटो र गिटी चिनिनँ हौ, उस्तै जस्तो त।
गिटी र माटो चिन्नु भयो नि।
अलिक सेतो सेतो कालो कालोले मात्रै छुट्याउनु पर्ने रहेछ।
यो माटो हो कि गिटी हो त नि?
माटो र गिटी मिक्स गर्छ, तर अलि यो माटो माटो हो यताको चाहिँ। यता चाहिँ माटो, यता चाहिँ बलुवा छ है।
ए वाह,
यही हो, यो पुरेको, अस्ति पुरेको। अब फेरि
यहाँ पहिला खोला बगेछ होइन, भनेपछि
खोला बगेको रहेछ पहिले जमानामा खोला, यो सबै खोलै बगेको रहेछ सबै।
पहिला जमानामा, अहिले होइन। सबै बलुवा मात्रै छ, धेरै छैन।
बलुवै मात्रै छ, माटो त छैन।
यस्तो कामहरू हुँदैछ है त। यहाँनिर चाहिँ विशेष गरी ज्येष्ठ नागरिक पार्क बनिने क्रममा बनाउँदै हुनुहुन्छ हाम्रा गोपाल राई इन्जिनियर, साथसाथै दिदीबहिनी समूहहरू हुनुहुन्छ, दाजुभाइहरू हुनुहुन्छ। उहाँहरूको मेहनत हामी यहाँनिर देखिरहेछौँ। पक्कै पनि हेर्दा हेर्दै परिवर्तन भइसकेको छ यो वनमा र घारी ठाउँ। अहिले हामी देख्न सक्छौँ चिटिक्कको एउटा गार्डन देखिरहेछौँ। भोलि पर्सि पार्क हुन्छ। विशेष गरी यहाँ फलाइचाहरू बस्न थालेपछि चाहिँ सुन्दर पार्क बनिनेछ। अहिले चाहिँ यस्तो देखिरहेछौँ हाम्रा। ल फुल रोप्नुमा बिजी।
हजुर नमस्ते छ है नानी छोरो।
नमस्कार है, सेवा र हो भन्छ, सेवा सेवारो झरुले भए जति सबै
सेवारो सेवा झोरले छ्याछ्यालो सबै हो सबै।
भए जति सबै
सबै। अनि आज के हो, तपाईँ त फुल लाएर आमामा कानमा सिउरेर जवानीको याद
श्रमदान गर्नु आएको कानमा फुल सिउरेर, फुल
फुल सिउरेर
कानमा फुल
पनि रोपेको कानमा फुल सिउरेर।
अर्ह नाच्नु पर्यो नि त अब होइन।
नाच्नु त आउँदैन
छप धान रोप निहुरेर निहुरेर पहिलो फुल कानमा सिउरेर माया पानको पात
र नमा सिउरेर पानको पात
आहा, ल हाम्रो
यो मायालाई सम्झिन्छु दिनको रात मर्स्याङ्दी
जाउँला दिनको रात मर्स्याङ्ली सलाला।
मर्स्याङ्दी सलाला
है।
हुर।
जोस पनि आउँछ हाम्रो दिदीहरूलाई, जोस जाँगर।
खतरा छ।
अब उता यहाँ त नि अहिले चाहिँ यसो फुलहरू होइन, कोही कोही अब फुल, कोही यता
अलिअलि
कता कता
यहाँ ढुङ्गा एउटा पनि ठुलो राख्नु भएको रहेछ, त्यसको नाम चाहिँ के हो कुन?
ताराङ तुरुङ
भोलि पर्सि यसो लेख्छ अरे नि त त्यहाँ।
ए लेख्ने ठाउँ चाहिँ हो।
हजुर।
ए ल, म त हामी प्राकृतिक पूजक हो कि भनेर देखिरहेको थिएँ म त त्यहाँ, के होइन कि कसो हो त्यो ढुङ्गा ठुलो?
पूजा गर्नु र खसीको खानु।
नमस्कार।
सोधिहाल्नु भयो, के भनौँ होला नि भन्ने भयो।
त्यही त भनेको त्यहाँ होइन, ढुङ्गा एउटा ठुलो गाडेको देखिएर नि अचम्मको अजङ्गको।
त्यो चाहिँ हाम्रो जति पनि हामी काम गरिरहेछौँ नि श्रम संस्कृति यो उसको भन्दा नि ज्येष्ठ नागरिक पार्कमा उहाँहरूको नाम कविताहरू चाहिँ त्यहाँनिर लेखिन्छ।
ओहो, खोपेर
त्यही भएर चाहिँ यो हाम्रो एउटा खम्बा, स्तम्भ, हाम्रो खम्बा है त्यो चाहिँ।
स्तम्भ होइन, एउटा इतिहास।
अनि अलिकति डेन्जर जोन पनि राखिराखेका छौँ, अनि त्यही भएर पनि सजाउ सेफ्टी जोन चाहिँ किन भर्खर ऊ हिजो मात्रै ऊ गरेको छ कि ढलाइ गरेको छ।
त्यही त पुरा सेफ्टी जोन छ, किन पो त्यसो गरियो? ए
त्यो चाहिँ हाम्रो स्तम्भ है।
ओहो, ल दिदी बहिनी।
यो यहाँ पर थियो, अनि त्यो एउटा कुर्सी निस्केको छ होइन।
ए कुर्सी यहाँ तल निस्केछ नि।
हो त्यो कुर्सी निस्किएको छ एउटा, त्यो फुटाउने कुरा थियो, हामीले फुटाउन नदिएको कि, अनि त्यो निकालेर जबरजस्ती नै हामीले निकालेर राखेका छौँ त्यहाँ एउटा उसको डिजाइनको लागि। अब यहाँ चाहिँ नेचुरल डिजाइन दिने हो भएर चाहिँ हामीले फुटाउन नदिएको क्या।
ए हो, यहीँको ढुङ्गाहरूलाई होइन, अब जस्तै त्यो नाम लेख्न त शिलामा पनि लेख्न सकिन्थ्यो, तर अब यहीँको ढुङ्गा होइन युज।
यहीँको ढुङ्गालाई त्यहीँनिर उ गरिदिएको क्या हामीले चाहिँ सजिलो होस् भनेर क्या, अरूभन्दा पनि।
ल केमा बिजी हुनुहुन्छ तपाईँ अहिले? ठ्याक्कै हातमा नोट लिएर हिँड्दै हुनुहुन्छ
मेरो त अब फर्स्ट एड बक्स नै हो होइन।
अहिले?
अनि अहिले चाहिँ यहाँ ज्येष्ठ नागरिक जति पनि आमाहरू हुनुहुन्छ नि 6 जना, अनि उहाँहरूको टिम एउटा बनाइदिएर अनि अहिले राखिरहेको छौँ।
ए टिम टिम हुनुहुन्छ उहाँहरू पनि?
आजदेखि चाहिँ किनभने ड्रेस पनि आइसकेको छ हाम्रो।
ए ड्रेस पनि आइसकेको छ।
हजुर, त्यहाँ एक टिम, यहाँ एक टिम, अनि माथि एक टिम, यता एक टिम होला।
दाजुभाइहरू यता हुनुहुन्छ।
चार टिम छ हाम्रो।
विशेष गरी यहाँ धेरै चाहिँ दिदीबहिनीहरू नै हुनुहुन्छ होइन?
अब खासमा एसडिबी भनेर अब पहिला पनि बनेको होइन, एसडिबीलाई अब अर्कै भइहाल्यो, एसएसडिबी भएको छ अहिले, अस्ति खारेज भयो। अनि त्यो भएर नि हामीले किनभने पहिला अब यो एसडिबी ग्रुपलाई चाहिँ मेसाबले दिनुभएको थियो, अनि दिदीबहिनीले मात्रै गर्न नसक्ने भएर हामीले चाहिँ अब स्वतन्त्र दाजुभाइहरूलाई पनि हामीले आह्वान गरेको हो नि त। अनि त्यही भएर जति भ्याउनेहरू यहाँ आउनु भएको छ, टन्नै आउनु भएको छ।
ओहो,
अब अर्को कामहरू पनि थुप्रो निस्केको छ नि त अहिले। अनि हिजोदेखि अब सुम्निमा पार्याङको पनि माथि पनि गइराख्नु भएको छ।
माथि पनि।
अनि त्यही भएर अब यहाँ पनि खासै धेरै त मान्छे चाहिँदैन, किनभने अब लगभग लगभग आइसकेको छ यसको खबर। अनि अब त अरूले मिस्त्रीले गर्ने कामहरू मात्रै होला लगभग होइन। अनि त्यही भएर
तर पनि प्रत्येक दिन लगभग 100 जनाको हाराहारीमै हुनुहुन्छ होला होइन अहिले पनि?
हुन्छ हुन्छ। पहिला त अब टन्नै थिएन, 100 क्रस थियो नि त।
100 क्रस।
100 क्रस हुनाले चाहिँ हामीले चाहिँ यो गरिराखेको। तर अहिले अब काम पनि त धेरै आइसकेको छ, अनि त्यही भएर सजिलो छ।
यो विशेष यहाँको प्लान्टहरू चाहिँ फुलहरू चाहिँ आफै होइन घरैदेखि ल्याउँदै?
अश्विनी दिदी होइन, अश्विनी दिदीले स्पोन्सर गर्नुभएको छ आज, हिरामाया आमाले होला होइन यो चाहिँ।
यो
अनि त्यही भएर यो अश्विनी दिदीकोबाटै ल्याएको प्लान्टहरू हो यिनीहरू सबै। यो भयो, यो धुपीहरू भयो होइन, यो ठुलो धुपीहरू भयो, सबै अश्विनी सुब्बा दिदीले अस्ति नै गर्नुभएको छ। हामीले एक ट्र्याक्टर लिएर आएको हो। अनि त्यो भएर यो प्लान्टहरू नै अब झरीले भेटेर कस्तो राम्रो फेरियो पनि अहिले। अनि सजिलो छ, यहाँ फुलदान गर्नुहुन्छ होइन, खानादान गर्नुहुन्छ,
श्रमदान गर्नु।
श्रमदान आफै श्रमदान गर्नुहुन्छ। अब श्रमदाताले नै पर्सिको खाना खुवाउँछु भनिराख्नु भएको छ। उसलाई चाहिँ अलिकति किनभने समलाले खाना खुवाउँछु भनेको छ र बुधबार चाहिँ समलाको राखेर बिहिबार चाहिँ लगभग यहाँ आमाहरूले खाना खुवाउनुहुन्छ होला क्या।
ए ए ए आफै श्रम गर्दै आफै खर्च गर्दै आफै खाँदै खाना होइन?
अनि त्यही भएर यहाँ चाहिँ सजिलो भएको छ अब। हजुर, एकदम राम्रो भएको छ यहाँ त।
ए ल,
हामी पनि केही गर्नुपर्छ, हामीलाई पनि केही खुवाउनुपर्छ। हामीले पनि अब होइन सकेको जानेको बुझेको जति त हामी पनि गर्छौँ भनिराख्नु भएको छ। आमाहरू टोलीबाट रेलवेबाट छ।
रेलवेबाट हुनुहुन्छ।
हजुर, अनि ज्येष्ठ पार्टी चाहिँ यहाँनिर 6जना, यहाँ ठ्याक्कै म नाम टिप्दै टिप्दै आएको छु, किनभने उहाँको 6जनाको ग्रुप छ।
अलिकति ज्येष्ठ हुनुहुन्छ उहाँहरू चाहिँ होइन?
अनि एउटा काम गर्न यहाँ सजिलो, आमाहरूलाई सजिलो काम दिएर होइन, अब सक्ने काम त हो नि होइन।
ओहो हो।
अनि यहाँनिर यसो गर्न चाहिँ अरू अब ठुलो अब दाईहरूको टिम त त्यहाँनिर छँदैछ। अनि यताको अब आफ्नो आफ्नो भाग छुट्याइदिनु भएको छ दाइले, अनि त्यो गर्दाखेरि सजिलो छ अहिले चाहिँ।
ल हस् हुन्छ, धन्यवाद।
हस् हस्, ओके, thank you.
ल म चाहिँ यतापट्टि गएँ त, यहाँनिर सामानहरू ल्याइँदैछ, यहाँ सरसफाइ गर्दै हुनुहुन्छ। यो ठुलो ढुङ्गा बिचमा गाडिएको छ, यसलाई चाहिँ श्रमदाताहरूको नामावली लेखिनेछ भन्ने कुरो जानकारी दिनुभएको छ।
सट्टासँगले मिलाएर राख्ने हो कि बहिनी?
चट्टसँगले अट्टी नअटी है तपाईँहरू त, बाफ्रे बाफ।
मजाले पुरा यहाँ ठ्याक्कै राख्नु, मिलाएर ल्याएर राखेको छु।
ल ल
लु तपाईँ दिनु, म दिन्छु यता। ल एकछिन है।
ल, यो ढुङ्गा देखिरहनु भएको छ, गजबको ढुङ्गा एउटा निस्किएको थियो, त्यसलाई चाहिँ ठ्याक्कै गाडिएर अब नाम लेखिनेछ। दिदीबहिनी समूहहरू यसरी प्रत्येक दिन शनिबारका दिन बाहेकका दिन चाहिँ यहाँनिर उहाँहरू खटिरहनु भएको छ, काम गरिरहनु भएको छ है त। यस्तो छ श्रम संस्कृति पार्क, ज्येष्ठ नागरिक पार्क यसरी बनाउँदै हुनुहुन्छ।
होइन, त्यहाँ थुपार्नु भन्नु
हेर्दा हेर्दै निकै धेरै जम्मा भइसक्नु भएको छ दिदीबहिनी समूह, दाजुभाइहरू यो ज्येष्ठ नागरिक पार्क निर्माणका लागि यसरी प्रत्येक दिन जसो खटिरहनु भएको छ। यता माथि हेर्दा हेर्दै यस्तो राम्रो एउटा गार्डन बनिसकेको छ। पक्कै पनि आउनु होला तपाईँहरू पनि भ्याउनुहुन्छ भने श्रमदान गर्नको लागि यस क्षेत्रमा मैले पनि आह्वान गरेँ तपाईँहरूलाई। Our Dharan online media मार्फत प्रत्येक दिनको भिडियो तपाईँहरू सामु प्रस्तुतै गरि नै रहेको छु। माथिल्लोपट्टि श्रम पार्क बनिसकेको छ, त्यहाँनिर पर्यटकहरूको घाम सुरु भइसकेको छ। 2-4 दिन पानी परेर अलिकति पार्कमा पर्यटकहरूको कमी देखिरहेको थियौँ भने अहिले चाहिँ पर्यटकहरूको चहलपहल सुरु भइसकेको छ। र यो मुनिपट्टि दसैँ तिहार सिधेपछि ठ्याक्कै 12 गतेदेखि यहाँनिर काम सुरु भइसकेको अवस्था छ। यस्तो छ। लुङ्गा
ओ सेवारो हो, ओहो सलाम पनि हान्दै यार।
सेफ्टी ब्याग बोके, सेफ्टी के भन्छ, चेस्ट गार्ड हात्ती
अलि तल उति
के छ त्यहाँ खबर?
दिपेन्द्र मामा हुनुहुन्छ?
दिपेन्द्र मामा हुनुहुन्न,
हुनुहुन्न?
गोपाल सर इन्जिनियर साहब हुनुहुन्छ।
ए मामा स्थान
के गर्दै हुनुहुन्छ अहिले? माथि बिजी हो गोर्खा चौतारी?
माथि होइन, आजसम्म त अहिलेसम्म त यहाँ गाह्रो लगाइयो यो बाटोको।
ए अँ
अब अहिले फेरि गोर्खा चौतारी जानु लागेको, त्यही भएर मामा यता हुनुहुन्छ कि भनेको।
ए अँ ए ल जे होस्, गजबले काम हुँदैछ। श्रम संस्कृति पार्क, श्रम विशेष
श्रम यो के हो? ज्येष्ठ नागरिक मनोरञ्जन पार्क।
ज्येष्ठ नागरिक पार्क श्री
हाम्रो ज्येष्ठ नागरिक सम्मान मनोरञ्जन पार्कका योद्धाहरू, विशेष योद्धाहरू, उहाँहरू चाहिँ निरन्तर सर्दु खोलाको पानी बगे चाहिँ काममा
खतरा खतरा हो नि।
हामी भएन भने पार्कै बनिँदैन, सिधै कुरा हो।
बगिराख्ने।
बग्या चाहिँ होइन, यता फेरि खतरा मान्छे हो नि त फेरि।
हेलो
डली मिडिया
सीता दिदी, म माथि गएको कि अब यो मेरो सामानहरू तपाईँको जिम्मा ल, राखिदिनु ल। म अब गोर्खा चौतारी गएको, तपाईँ अब यता तलतिर ढुङ्गे टोलीमै लाग्दिनु। तपाईँहरू मिलेर एकदम राम्रो जबरजस्त बनाउनु ल।
जबरजस्त बनाउनु है तपाईँ, पुरानो मान्छे हो नि फेरि, कि नयाँ पो हो? पुरानो होइन तपाईँ? उहाँ एकदम गोर्खा चौतारीको एकदम पुरानो मान्छे। ल है त है, श्रमदाताहरूको उपस्थिति हुँदैछ, अझै आउँदै हुनुहुन्छ। 3 बजीसम्म लगभग यो ठाउँमा श्रमदान हुनेछ र गरिरहनु भएको छ। यस्तो छ है त। यतापट्टि चाहिँ बाटो निर्माणको काम भइरहेछ, वाल लगायत कामहरू धमाधम गर्दै हुनुहुन्छ। 21 गतेको तयारी हुँदैछ होइन माथि?
हजुर, माथि माथि त्यो उयो फुटेको शिलाहरू टाँस्ने अनि प्लेटहरू के के टाँस्ने हाम्रो कार्यक्रम छ आज 21 गतेको आइतको त आज 17 होइन, 18 19 20 3 दिनमा त हामीले ट्याक्कै सक्नुपर्छ।
हो? ए ल आयो त अनि, आइपुग्यो त। आज 17 हो।
3 दिन भन्दा नि आज र भोलिमै सक्नुपर्छ। 20 गतेको दिन त अब स्पेसली यहाँको हाम्रो समितिको मामाहरूले 21को लागि सब चिज रेडी गर्ने दिन हो नि त, हामी त त्यहाँ भुलिदिनु हुँदैन नि त।
ओहो, भनेपछि तपाईँ यता ज्येष्ठ नागरिक पार्कमा पनि जोडिनु भयो।
अब जोडियो लामो समय यहीँको हावा खाइने भयो।
कति कति भयो? एक वर्ष हुन लाग्यो नि कि भइसक्यो हौ?
महिना गन्तीले ठ्याक्कै पुग्यो, दिन गन्तीले चाहिँ अब मङ्सिरको 11 गते पुग्छ, 12 गतेबाट छिरेको म।
आमा खतरा। आरआर होइन, मिस्टर आरआर।
मिस्टर are मात्रै हो, आर मान हो फेरि, अनि आर.
ल मामा आइपुग्नु भयो त, तपाईँले खोजिरहनु भएको थियो। ल त यस्तो छ, म यता माथिबाटको यो दृश्य देखाइरहेको छु। यो ज्येष्ठ नागरिक पार्क स्टेप स्टेप छ। यो तल्लो स्टेप मतलब स्टेप बिचमा पानी पोखरी बनाउने कुरो थियो। अब के हुनेछ हामी हेर्दै जानेछौँ। प्रत्येक दिनको भिडियो अथवा यो ठाउँको अपडेट तपाईँहरूलाई दिने नै छु। यता पोखरी पानी पहिलाभन्दा चाहिँ निकै सुकेछ। यहाँनिर बर्खायाममा चाहिँ निकै पानी यहाँनिर बग्ने गर्दछ। अहिले सुकेको अवस्था छ। यस्तो छ है त। ज्येष्ठ नागरिक पार्कमा तल्लो साइड, एक साइड, दो साइड, तिन साइड, यता चार साइड, यसरी उहाँहरू डिभाइड भएर काम गरिरहनु भएको छ। यो श्रम संस्कृति पार्कको ज्येष्ठ नागरिक पार्क बनाउनको लागि उहाँहरू प्रत्येक दिन यस क्षेत्रमा खटिरहनु भएको छ, काम गर्दै हुनुहुन्छ। यतापट्टि गजबको सिमसाग बारी छ भने यहाँ तल्लोपट्टि दिदीबहिनी समूहहरू काम गर्दै हुनुहुन्छ। विशेष प्रत्येक दिन जसो यहाँनिर 100 जना क्रस श्रमदाताहरूको उपस्थिति देख्न सक्छौँ यस क्षेत्रमा। हेर्दा हेर्दै जति श्रमदाताहरू धेरै बढ्नुभयो उति काम छिटो भइरहेको अवस्था छ। ल यो ठाउँमा पानी यसरी पुरै घटिसकेको छ। हिउँदो महिनामा चाहिँ यहाँनिर पानी एकदमै कम मात्रामा मात्रै हुन्छ। यता बिरुवा रोप्दै हुनुहुन्छ उहाँहरू। यस साइडमा चाहिँ दाजुभाइहरू पुरै काम गरिरहनु भएको छ, हेर्नु सक्नुहुनेछ। यो मेबी फाउन्डेसनको काम हुँदैछ यसरी। ल यता यहाँबाट सरर तपाईँहरूलाई देखाइरहेको छु, गजबको पार्क बनिरहेको छ। इन्जिनियर टोली हुनुहुन्छ, इन्जिनियर सहित यहाँनिर काम गर्दै हुनुहुन्छ है त।
डोनरहरूले यसरी ल्याउनु भएको छ फुलहरू। वाउ, यो चाहिँ घना जङ्गलमा छ जस्तो फिल।
डाक्टर दाजुको, लोकेन्द्र डाक्टर दाजु भन्ने हो। मैले त्यस्तो लोकेसन थाहा पाएँ क्या दाजुबाट। डाक्टर दाजु मेरो पार्टनर हो नि त, चल्ला पाल्ने।
हो त।
त्यस्तो मैले बुझेको छु।
कहिले बुझ्यो?
अस्तिको दिन दाजुको हजुरसँगै बोलेको थिएँ भिडियो कलमा।
हाम्रो छेमा दिदीलाई चाहिँ
उस्तो उस्तो पार्टनर मिलाएको छ क्या। हामी बस्नु पाएन। ऊ बोजूलाई त दिदीलाई त दिनु भएन।
के हो आज त तपाईँ त राम्री नै राम्री भएर आउनु भएको छ त हौ।
ए लिपस्टिक लाएर होला हौ भाइ।
हो कि क्या हो? लिपस्टिक पाउडरले होइन?
बेलुका यता।
मेन्जो मेन्जो।
मेन्जो मेन्जो
म त अलिक गायक पनि हुनुहुन्छ नि।
मेन्जो मेन्जो। त्यही त हेर्दा हेर्दै पुरै समय सक्नुभयो अहिलेको अहिले है।
माथि छ। होइन, घरिघरि राम्री हुनु मन पर्दो रहेछ हौ भाइ।
हो रहेछ,
खै हेरौँ। ए राम्रै भएर आएको रहेछ।
हो त नि, हो हो त।
अनि उसले नि सिन्दुर टिका गरेको छ।
राम्री पो भनेको त हो।
होइन, यो लिपस्टिक र टिका लगाएकोले हौ।
त्यही त भनेको, कति सुहाएको भने, कति सुहाएको तपाईँलाई?
काममा आउँदाखेरि लिपस्टिक र टिका लगाएर आउँछौ नक्कली हौ।
ल पर्यो त।
भएको टिका लाउनु पर्छ त होइन भाइ? अनि हामीले लगाएन भने बिक्री नै हुँदैन।
अनि अनि हो त नि, कहाँदेखि कमाउनु
अनि दोकानेले कहाँबाट पैसा ल्याउँछ?
डुबिहाल्छ नि होइन?
हो त नि,
दोकानको पनि व्यापार हुन्छ।
हुन्छ।
कस्मेटिक डुब्छ नि फेरि।
हो त नि,
हामीले किन्दिनौँ लगाइदिनौँ भने त दोकानहरूले राखेको के काम लाग्यो?
के काम लाग्यो त? हो त नि, यो हो नि त कुरो। ल दुईजना चाहिँ यता बिजी व्यस्त, यसरी दिनौँ जसो नयाँ नयाँ प्लान्ट आउँछ।
मेरो छिमेकी गङ्गा राई धरान 13बाट 15 वर्षको 15 वर्ष ठ्याक्कै याद,
विशेष धन्यवाद हो गङ्गा राई हाम्रो भान्जी अनि ज्वाइँलाई विशेष धन्यवाद छ।
15 वर्ष।
15 वर्ष पालेर अनि अब घरमा अब धरान के त्यही त भने अब घर टक्लक होइन, अब धेरै जग्गा किन्नु सकिँदैन, अब यो त राख्नु पऱ्यो नि त। अब यसलाई त फेरि धेरै ठुलो ठाउँ चाहियो, यी यस्तो मानि यो गमलामा हुँदैन अब। अनि त्यही पनि स्याहारले गर्दाखेरि भित्र राखेको भएर राम्रो। उहाँले यहाँ
तर हाम्रो भान्जीहरू आफै आएर रोपेको भए अझै राम्रो हुन्थ्यो है।
पितृको नाममा दिइहाल्नु भएको, लैजाऊ उहाँ रोप्नु है दिइ ल त 15 वर्ष,
आमामामा यो यत्रो बनाउनु त कम उयो लाग्छ त नि।
त्यही पनि चाहन्छु नि हो र, 15 वर्ष, 15 इयर्स।
15 वर्ष ठ्याक्कै उसले घर बनाएको, अनि त्यही वर्षदेखिको यो रोपेको।
मेहनत
म त जवानी थिएछु, लक्का जवान, अहिले बुढो भइसकेँ।
लक्का जवान, अब बुढो हुँदाखेरि ऊ रुख लक्का जवान।
अनि ल रुख लक्का जवान। तपाईँको छिमेकी कसले अरे नाम?
मेरो छिमेकी मेरै घर अगाडि गङ्गा राई, धरान 13 गङ्गा राई।
गङ्गा राईज्यूलाई धन्यवाद। केमा ल्याउनु भयो यत्रो चाहिँ? अब
ट्र्याक्टरमा
ट्र्याक्टरमा?
अनि अरू अरू पनि थियो नि त, अरू पनि थियो, सबै जम्मा गरेर ल्याएको, कोही रोप्नु।
ए अरू पनि थियो, सबै जम्मा गरेर ल्याउनु भयो।
अनि धेरै धन्यवाद उहाँलाई। फेरि फेरि दिनु, आफै आएर रोपेर झन् राम्रो, नआयो भने हामी रोपिदिन्छौँ सुन्ता र म।
त्यही त भनेको,
होइन, म
ल
सुन्ता र म।
बोलाउँछु,
धेरै धेरै धन्यवाद।
ए त तपाईँ पनि छिमेकी होला,
मेरो भान्जी हो कि होइन, मेरो त भान्जी हो,
छिमेकी त
भान्जी?
बोलाउँछु आफै आएर यहाँ रोप्नु पऱ्यो भनेर
धेरै धेरै धन्यवाद।
हो त, रोप्नु पर्यो नि त।
होइन। त्यत्रो बनाएपछि त यो सम्झना पनि हुन्छ कि
आमामा यो त 15 वर्ष।
15 वर्ष घर बनाएको भयो उसले, अनि 15 वर्ष यो पनि।
हो त नि।
अझ यसलाई त आँखा आँखा काटेर हुन्थ्यो अरे नि किटिका जति वर्ष।
होइन नगर्दा